मैले भनिरहेको छु झ्यालमा पर्दा छ युट्युबमा करोड भ्युजभन्दा माथि र उखु गुलियो नयाँ गीत आएको छ, युट्युबमा एकपटक हेर्नुहोला यो खेम सेन्चुरीको तर्फबाट र उहाँलाई जन्मदिनको शुभकामना पनि। र अग्रज कलाकार, निकै लोकप्रिय कलाकार बद्री पङ्गेनी हामीसँग हुनुहुन्छ, यसै प्रोग्राममा हुनुहुन्छ अहिले। के भन्नुहुन्छ त्यो?
तपाईँले यो अग्रज नभनिदिया भए हुन्थ्यो, लोकप्रिय पनि नभनिदिया भए हुन्थ्यो, यो झ्यालमा पर्दा छ भन्ने गीतको एउटा मोडल भनिदिया भए हुन्थ्यो नि त, म पनि मोडल हो नि त गीतको।
हो, म पनि हो त त्यो हिसाबले त फेरि गाह्रो त पनि हुन्छ। फेरि तपाईँलाई अग्रज भन्दा गर्दा तपाईँलाई बुढो बनाएको होइन, होइन मान सम्मानको हो, किनकि कतिपय कलाकार अग्रज पहिलाको धेरै पहिलादेखि हेरेको भन्दै गर्दा बुढो फिल गर्नुहुन्छ। दाइ त यङै हो नि हजुर।
अझै बहिनीहरूले त म 4 कक्षामा पढ्थेँ भन्छ, यति चित्त दुख्छ कि।
होइन
त्यसको मतलब उसले मलाई अङ्कल भन्न खोजेको हो नि त।
हो।
ठिकै छ, त्यसमा केही छैन मेरो गुनासो।
खास यो अङ्कल अथवा अलिक वरिष्ठ भनिदिँदै गर्दा ठ्याक्कै भन्दाखेरि के दाइ नै भन्दै हुन्थ्यो भन्ने हुन्छ कि के हुन्छ?
होइन, मलाई यस्तो हुन्छ, मान्छेको आफ्नो स्वभाव हो। मलाई यो वरिष्ठ भन्दा चाहिँ एकदम के अप्ठ्यारो लाग्छ, त्यो भारी लाग्छ। वरिष्ठ भन्ने शब्दकै अपमान भयो कि भन्ने लाग्छ मलाई। कसैले, तपाईँहरू धेरै पत्रकार साथीहरूले बोल्ने क्रममा मलाई वरिष्ठ कलाकार बद्री पङ्गेनी भनिदिनुहुन्छ। तपाईँले मलाई त्यो डोमिनेट गर्नुभयो कि सम्मान गर्नुभयो, म त्यस्तो त्यस्तो फिल हुन्छ। वरिष्ठ भन्ने त कुनै पनि क्षेत्रमा वर्षौँदेखिको साधना होइन, त्यसमा चाहिँ दक्षता, त्यसमा ज्ञान होइन, त्यसमा योगदान भएको गरेको व्यक्तिलाई वरिष्ठ भन्ने हो। म त यो नेपाली गीत सङ्गीतको वरिष्ठ कलाकार म हुँदै होइन, हुँदै होइन। अब यो प्लिज, म आज मौका पनि मिल्यो, यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, यो वरिष्ठ चाहिँ मलाई नभनिदिनुहोस् है।
र तर तपाईँको अनुभव, तपाईँको यो क्षेत्रको योगदान हेर्दै गर्दाखेरि वरिष्ठ भन्नुपर्छ जस्तो लाग्छ हामीलाई।
होइन, यस्तो हुन्छ नि त, होइन, म चाहिँ 20-22 वर्ष यो क्षेत्रमा लागेको मान्छेलाई वरिष्ठ भन्ने हो भने 50औँ वर्ष यो क्षेत्रमा लागेका आदरणीय व्यक्तित्वहरू हुन्छ, विशिष्ट वरिष्ठ, उहाँलाई के भन्ने, त्यो उहाँहरूलाई भन्ने शब्द खोज्नु पर्यो त्यसो भने पहिला।
हो, तपाईँभन्दा माथि हुनुहुन्छ होला धेरै, होइन?
त्यस कारण त्यो वरिष्ठ भन्ने शब्द उहाँहरूको लागि हो, जसले एउटा 2-3 दशक, 3-4 दशकै होइन, अब कतिले त्योभन्दा बढी यो क्षेत्रमा बिताउनु भएको छ, यो क्षेत्रलाई चाहिँ योगदान दिनुभएको छ, यो क्षेत्र सम्बन्धी चाहिँ एउटा विज्ञता हासिल गर्नुभएको छ, ज्ञान हासिल गर्नुभएको छ र त्यो आफ्नो ज्ञान बाँड्नु भएको छ। उहाँहरूको अपमान हुन्छ। म जस्तो भर्खर यो गीत सङ्गीतको कखरा सिक्दै गरेको, दोहोरीको कखरा पढ्दै गरेको विद्यार्थीलाई वरिष्ठ भनिदियो भने त्यो चाहिँ राम्रो हुँदैन।
ओके, यो त रह्यो बद्री पङ्गेनीको तर्फबाट, होइन? आज उखु गुलियोमा तपाईँलाई देख्न पाइएन, झ्यालमा पर्दा छ भनेर देख्न पाइयो, गुलियोमा किन पाइएन?
हजुर, झ्यालमा पर्दा छमा मेरो भूमिका राम्रो भएन होला, मन पराउनु भएन होला, त्यसैले राख्नु भएन।
अब एकपछि अर्को लोकदोहोरी क्षेत्रमा तपाईँहरूलाई पछ्याउँदा धेरै सर्जकहरू कलाकारहरू आउनुभयो। अहिले खेम सेन्चुरीको गीतहरू हरेक कुरामा मन पराइन्छ, उहाँका सिर्जनाहरू मन पराइन्छ। व्यक्तिगत रूपमा उहाँ कस्तो लाग्छ र उहाँको तपाईँको नजरमा उहाँलाई के भन्नुहुन्छ?
त्यो मोबाइल अलि उता गरिदिनु मम्मी, मोबाइल अलि उता।
खेम सेन्चुरी एउटा महत्त्वाकाङ्क्षी हुन्छ, महत्त्वाकाङ्क्षा मान्छेले राख्नु पनि पर्छ र त्यो आफूले राखेको महत्त्वाकाङ्क्षालाई पुरा गर्ने प्रयास गर्नुपर्छ। त्यो एउटा जीवनको एउटा राम्रो पाटो हो। त्यो उहाँले त्यति धेरै समय भएको छैन भनौँ न, होइन, उहाँले यो क्षेत्रमा लागेको, तर उहाँको सफलता, उहाँको सिर्जनाहरू हेर्दाखेरि उहाँ अत्यन्तै परिपक्व र अत्यन्तै चाहिँ राम्रो कलाकार हो भनेर प्रमाणित गरिसक्नु भएको छ। त्यसकारण नेपाली लोकसङ्गीतले पाएको एउटा ओजनदार एउटा सङ्गीतकार, गायक र सर्जकको रूपमा म खेम सेन्चुरीलाई चिन्दछु र उहाँको चाहिँ कहिलेकाहीँ कुनै समस्या परिहाल्यो भने अलि अत्तालिने होइन, अलि अत्तालिने, कुनै समस्यासँग जुझ्ने बेलामा चाहिँ अलि अत्तालिहाल्ने उहाँको एउटा स्वभाव छ। त्यसलाई पनि म सुधार्न आग्रह गर्छु, नआत्तिनुहोस् भन्न चाहन्छु र भने पनि हो विगतमा पनि र अब पनि भन्छु। तर हामीले नेपाली लोकसङ्गीतले गर्व गर्न लायक एउटा सर्जक खेम सेन्चुरी।
ओके, अब गीत सङ्गीतको कुराकानी गर्दा अन्तिम प्रश्न, अहिले कपिराइट धेरै किसिमका आइरहेका छन् कुराकानी।
हजुर,
अहिले यो झ्यालमा पर्दासम्म रोयल्टीको कुराहरू पनि वितरण पनि गरियो, राम्रो कुरा पनि हो। तर अहिले कुराकानी गर्दै गर्दा बिन्दा बासी र पवन खरेलको कुरा माथि रहेको छ, त्यही कपिराइटको इस्युमा, होइन? कुनै नियम राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानले केही बनाएको छ कि बेला बेलामा त आइरहन्छ विज्ञप्ति, तर पनि एक किसिमको अझै पनि लागू हुन नसकेको हो कि?
राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालसँग यति ठुलो अपेक्षा राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ। तर कानुन त अधिकारको कुरा गर्नुपर्दा त्यो किसिमको अख्तियार राज्यले प्रतिष्ठानलाई दिएको छैन। प्रतिष्ठान एउटा सामाजिक संस्था हो, यसले एउटा प्रयास गर्ने हो, यसले सुझाव दिने हो, यसले अनुरोध गर्ने हो।
तर यसले चाहिँ व्यवहारिक रूपमा त्यसलाई एउटा कानुनी रूपमा चाहिँ प्रतिष्ठानले कसैलाई केही गर्नु मिल्दैन। प्रतिष्ठानभित्रका सदस्यहरूले कुनै नराम्रो काम गरे भने उनीहरूलाई कारवाही गर्ने कुरा, उनीहरूलाई चाहिँ उनीहरूसँग छलफल गर्ने कुराहरू यो फरक कुरा हो। तर प्रतिष्ठानले नै कारवाही गर्ने, जस्तो त मानौ तपाईँ एउटा कलाकार हुनुहुन्छ, तपाईँले मेरो गीत चोरी गर्नुभयो जानी जानी भने तपाईँलाई प्रतिष्ठानले कारवाही गर्न सक्दैन, मिल्दैन। त्यो अख्तियार राज्यले दिएको छैन, दियो भने सक्ला। त्यसो भए हुनाले त्यति मात्र होइन, नेपाली गीत सङ्गीतको कुरा गर्ने हो भने जति पनि यो गीत मिलेको कुराहरू अर्थात् प्रतिलिपि अधिकारका कुराहरू, यी यावत सङ्गीतसँग आउने विवादका समाधानका विषयमा राज्यसँग नै प्रष्ट कानुन छैन क्या अहिलेसम्म। हेर्नुहोस्, प्रष्ट कानुन छैन नि। अहिले चाहिँ हाम्रो न्यायालयमा गीत सङ्गीत बुझ्नुभएका कति श्रीमानहरू हुनुहुन्छ, कति चाहिँ सरकारी वकिल साहबहरू हुनुहुन्छ, बहस गर्नको लागि वकिलहरू अर्थात् न्याय दिनको लागि चाहिँ न्यायमूर्तिहरूले नेपाली गीत सङ्गीतलाई त्यति महत्त्व दिएर पुरै त्यहाँ उहाँहरूले चाहिँ साँच्चीकै एउटा अन्यायमा परेको कलाकारलाई अर्थात् सर्जकलाई न्याय दिने त्यो किसिमको चाहिँ उस बनिसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसले गर्दाखेरि अब बहस सुरु भयो, जति बेला चाहिँ समस्या आउँछ त्यसपछि त्यहाँबाट सुरु हुन्छ, त्यसको समस्याको समाधानको पहिचान त्यहाँबाट सुरु गर्ने हो। त्यसकारण मैले के भनेको छु भने राज्य स्तरमै गीत सङ्गीतका विशिष्ट व्यक्तित्वहरू, गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको बिचमा चाहिँ एउटा छलफल गरिनुपर्छ होइन। जस्तो अब गीत मिलेकै कुरा गरौँ न, अब कति बार मिलेकोलाई होइन, तपाईँको अब भनौँ न अब कतिपय गीतहरू भनौँ न अब 2-4का गीतहरू 6-8मा ल्याएर, 6-8का गीतहरू 2-4मा ल्याएर, 2-4मा ल्याएर मान्छेले बनाइराखेका छन्, गीत उही नै हो, त्यसलाई मिलेको मान्ने कि नमान्ने, यी यावत कुराहरू चाहिँ नेपाली गीत सङ्गीतका समस्याको रूपमा छन्। र यसलाई यो समस्या समाधान गर्नुको लागि सबै बसेर एउटा छलफल गर्नुपर्छ, एउटा निष्कर्ष निकाल्नुपर्छ। राज्यले त यति किसिमको एउटा विभागै चाहिँ बनाएर होइन, त्यसमा चाहिँ छलफल चलाएर एउटा चाहिँ अनुसन्धान गरेर अब यसरी जानुपर्छ भन्ने हिसाबको एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास एउटा हुन्छ। त्यो अन्तर्राष्ट्रिय अभ्यासलाई पनि टेक्ने र नेपालको चाहिँ परिवेशलाई पनि हेरेर गीत सङ्गीतमा लोकसङ्गीतको हकमा अर्थात् आधुनिक गीत सङ्गीतको हकमा अर्थात् समग्र गीत सङ्गीतको हकमा यसरी जाने भन्ने एउटा ठ्याक्कै एउटा नियम, एउटा कानुन बन्न जरुरी छ, बनाउनु जरुरी छ। होइन भने त यही तरिकाले त अब सबै म पनि चोर हुन्छु, ऊ पनि चोर हुन्छ, अर्को पनि चोर हुन्छ। अब कस्तो हुन्छ भने अघि भर्खरै माथि एकनाथ भण्डारीसँग म कुराकानी गर्दै थिएँ, कहिलेकाहीँ एकनाथ भण्डारीले मैले ठ्याक्कै एउटै विषय सोचिराखेको हुन्छ कि यो सिर्जना गर्नेले म के विषयमा गाउने त, अब गीतको चाहिँ एउटा थेगो के बनाउने त भन्दा ठ्याक्कै त्यही पर्न गएको हुन्छ। अनि गएर स्टुडियोमा रेकर्डिङ गऱ्यो, अनि उसले उता गएर गर्छ, पछि बजारमा गीत आउँदा चाहिँ एउटै विषयमा आउँछ, उस्तै उस्तै हुन आउँछ। यो अवस्थामा के गर्ने, यो चाहिँ समस्याको विषय छ।
जस्तो अहिले उदाहरणकै रूपमा लियौँ न, मैले जुन भनिहालेँ होइन, बिन्दावासिनी प्रणाली जुन कम्पनी निर्माण गर्नुभयो पङ्कज थपलीको कुरा छ, अहिले तपाईँ पनि त्यहाँबाट नजिक पनि हुनुहुन्छ, त्यो केस कहाँसम्म पुगेको छ, अध्यक्षज्यूबाट हिरा थापाबाट निस्किनु भयो होइन त्यो विषयमा, र यो कहाँ गएर टुङ्गिन्छ होला, के हुनुपर्छ होला यो?
अब यसो छ, यो दुई पक्षबीचको विवाद त्यहाँसम्म नपुग्नु पर्ने थियो। अब पुगिसकेपछि एउटा टुङ्गो लाग्नुपर्छ भन्नेमा मात्रै म छु। मात्रै के हो भने यो एउटा करार मुद्दा हो, लेनदेन सम्बन्धित करार मुद्दा पनि हो। अब त्यसमा चाहिँ फौजदारी मुद्दा लगाएर उहाँलाई थुनिएको थियो। अब यो अदालतमा गइसकेपछि यो अदालतमा अब विचाराधीन, अब अदालतमा यस बारेमा चाहिँ छलफल र बहस हुन्छ र सम्मानित अदालतले एउटा चाहिँ निर्णय गर्ने कुरा, फैसला गर्ने कुरामा अहिले म तपाईँहरूबिच म केही पनि भन्न सक्दिनँ, तर जे हुन्छ राम्रै हुन्छ।
अहिले जसरी दुई पक्षलाई राखेर मिलाएर हात मिलाउनु भन्दा त्यो विषयलाई नै सुल्झायो भने पछि अरू सर्जकलाई चाहिँ त्यस्तै खालका किसिमका कानुनी मात्राहरू त्यो नियम बनिसकेको छ भन्थ्यो होला नि त।
कस्तो स्टेट भएर बसेँ यार।
तपाईँहरूले पहल त सरकार समक्षबाट पनि गर्नुभयो होला नि त, किनकि सरकार समक्ष नजिक पनि हो बद्री पङ्गेनी त सिधै कुरा राख्न सक्ने मान्छे।
सरकारसँग नजिक त मभन्दा पत्रकार साथीहरू नै हुनुहुन्छ। ठिक छ, तपाईँलाई धन्यवाद छ, त्यसमा मेरो गुनासो छैन। तर तपाईँले भन्न खोजेको कुरा के हो भने यो विषय अदालतमा गइसकेपछि अब यो अदालतले नै यसको फैसला गर्छ भन्ने मेरो कुरा हो, मेरो तर्क हो। तर कस्तो फैसला गर्ला, के गर्ला, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नु अहिले चाहिँ मैले उचित ठान्दैन। तर मैले अदालतभन्दा बाहिर नै यो विषयमा चाहिँ अलि व्यापक छलफल हुनुपर्थ्यो, अर्थात् यो विषय मिलाउन सकिन्थ्यो, त्यहाँसम्म पुग्दैन थियो भन्ने चाहिँ मलाई लागेकै हो।
हस्, समय दिनुभयो, thank you sir.
अन्त्यमा एउटा प्रश्न दाइ, अब भर्खरै मात्र दुर्गेश थापा पिता बन्नु भएको छ होइन, तपाईँको तर्फबाट के छ शुभकामना सन्देश केही छ कि?
दुर्गेश थापा पिता बनेको उपलक्ष्यमा शुभकामना।
दुर्गेशसँग मेरो एउटै गुनासो छ, बिहेमा किन नबोलाएको?
तपाईँले थाहा पाउनु भएन?
मलाई भन्दै भनेन भने मलाई थाहै छैन।
धेरै कलाकारलाई थाहा थियो अरे भित्रभित्र।
एनिवे, दुर्गेश भाइलाई धेरै धेरै शुभकामना छ।
ओके, यो विषयमा अलिकति एउटा प्रश्न सोध्न चाहन्छु म।
अनि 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 सुन्नुहोस्, अनि अब जुन नयाँ सन्तान, पहिलो सन्तानको रूपमा दुर्गेश भाइले र बुहारीले पहिलो सन्तान प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ, शुभकामना छ। अनि यस्तो राम्रो चाहिँ कलाकार जोडी, दुवै कलाकार हुन्छ, कलाकारको बच्चा कलाकार नै हुनेछ भन्ने पनि म आशा राख्दछु, शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you so much. छैन होइन प्रश्न?
त्यस्तो भनिन्छ नि, यो उखान पहिलादेखिको चलिआएको। अब यो चाहिँ कुनै पनि हामीले आफै तय गर्ने कुरा होइन अरे के। अनि त्यही भएर let's see अब के हुन्छ अब त्यति बेलासम्म। अब के थाहा फेरि अहिले गफ दिएर 5 वर्षपछि भनेर एक वर्षमै भित्र गरिहाल्छु कि होइन। त्यही भएर म पनि फिक्स छुइनँ, अब हेरौँ, त्यो पनि भगवान् भरोसा।
अब तपाईँहरू दुवैजना कुराकानी गर्ने हो भने जस्तो अहिले कुराकानी आएको नि, अहिले पछिल्लो समय अब उहाँले पनि दुर्गेशसँग काम गरेर तपाईँ पनि काम गर्नुभयो होइन, दुर्गेशजीको जस्तो कि अहिले भन्नुभयो नि एक वर्षपछि काम गर्छु भने जस्तो कि उहाँले विवाह गरेको थाहा नदिकन सन्तान देखाइदिनु भयो। तपाईँ पनि बिहा गरेको थाहा नदिकन कता कतै भित्रभित्र बिहा गर्नु भएको छ कि अथवा गर्ने हो कि?
हुन त फेरि ठुलोले जस्तो सिकायो त्यस्तो सिक्नु पनि पर्छ नि हामीले होइन, त्यो हुन नि सक्छ कोही कतै लाग्ने, त्यस्तो होइन दाइ।
त्यो हुनु नि सक्छ। तपाईँको सन्दर्भमा होइन, राम्रो कुरा पनि हो, कुराकानी हो, विवाह गर्नु सबैलाई देखाउनुपर्छ भन्ने
हो नि। त्यो सबैको आफ्नो आफ्नो इच्छा हुन्छ होइन। कसैलाई अब अलिकति बढी ओपन हुन मन लाग्छ भन्नुहुन्छ, पहिले अब इङ्गेजमेन्टदेखि लगेर पहिले अफेयरमा पनि छु भनिदिनुहुन्छ होइन। अब कसैलाई खुलाउनै मन लाग्दैन, अब डाइरेक्ट उहाँले त झन् सरप्राइज दिनुभयो नि त दुर्गेश दाइ त। अब बिहेको पार्टी कहिले भन्दा भन्दा एकैचोटि छोराको भात खुवाइमा बोलाइदिनुहुन्छ, त्यो जस्तो गजब के भयो त होइन। त्यही भएर होइन आफ्नो आफ्नो ऊ हो, तरिका हो, अब कसरी के गर्ने भन्ने। अब दाइलाई त्यो सहज लाग्यो होला, त्यही गर्नुभयो। अब हाम्रो चाहिँ अब खासै त्यस्तो प्लानिङ छैन अहिले, अब हेरौँ।
मलाई त यो माया भन्ने कुरा र विवाह भन्ने कुराको धेरै नलेज आइडिया पनि छैन, उमेर सानो भएर होला होइन, म त पढ्दैछु। त्यही हो।
भर्खर भर्खर सुरु गर्नुभएको छ,
के दाइ मलाई थाहा छैन, I don't know.
धेरै नलेज छैन। अब के भन्नुहुन्छ तपाईँको सहकर्मीलाई भनौँ, सँगै काम गर्नुभएको छ दुर्गेश थापालाई शुभकामना,
दादालाई धेरै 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 नै बधाई छ, मेरो सानो प्यारो भाइलाई, हजुर सानो दुर्गेश थापालाई यो संसारमा भित्राउनु भएको छ दादा भाउजूले होइन।
सानो दुर्गेश
म एकदम खुसी छु। म हिजो भेटी पनि सकेँ होइन दादा भाउजूसँग, अनि भाइसँग फोटो खिचेर अपलोड पनि गरिसकेको छु। एकदम मायालु छ भाइ, क्युट छ होइन। म त धेरै धेरै बधाई दिन चाहन्छु भाउजू र दादालाई।
मेरो पनि त्यही हो, कङ्ग्रेचुलेसन्स, तिमीलाई यो संसारमा स्वागत छ सानो बाबुलाई होइन। एकदमै खुसी लाग्यो दाइको एकैचोटि ध्यान ट्यान भयो एकैचोटि भाइ आएको देख्दा होइन, एकदमै खुसी छौँ। दुर्गेश दाइ जस्तै होस् सानो छोरा पनि, त्यही हो।
हस्, तपाईँहरू दुवैजनाको पनि केही सरप्राइज सुन्न पाइयोस् विवाहको भिडियोहरू पनि। र आजको लागि विशेष गरी यो गीतको शुभकामना, यो उखुफुलियोको धेरै धेरै शुभकामना। फेरि करोड पुगेपछि यसै गरी
स्योर दाइ, thank you, thank you, thank you.
बोलाइहालौँ न। ल हस्।
बाबु कस्तो छ? मिठो छ?
के छ हालखबर?
के हो सचिन, त्यो के खाएको?
तिम्रो
चिकन। अनि यति सबै खाइसकिन्छ त चिकन?
मिठो छ हजुर? काइता छ? अमिलो पिरो कस्तो छ?
एक नम्बर छ।
लाग्छ तिमीलाई?
मन्जुको के अरे, मन्जु दोस्त भन्न आयो। बाबु त त्यस्तो क्यामेरा खिच्न आउनुभएको भन्नु न।
सचिन।
सचिन, सरी सचिन, तिम्रो खोल्ती कहाँ छ? खोइ खोल्ती
छैन भन।
होइन नि, खोल्ती ठुलो उहाँले दिएको है।
ठुलो बाबु छैन। ठुलो बाबु छैन भन के? बाबा खोल्ती छैन भनिदेऊ न। तिमी नि ट्रेनिङ नम्बर 1 को मान्छे हो नि त।
के छ त्यहाँ? के छ? के छ? के छ?
सचिन, के छ सचिन? खोल्टीमा के छ?
हेरौँ त, हेरौँ त, हेरौँ हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ हेरौँ हेरौँ।
सचिन कोठा खोलेर ट्रेनिङ नम्बर 1मा आयो।
वाउ।
कसले हालिदिनु भएको?
खुवाएको त भयो त के अरे, त्यहाँभन्दा के चाहियो? बाबा सुन्नुहोस् न।
सर खोल्न के बे?
सचिन, आज मेरो घर जाने है।
के छ हजुर?
मेरो नाम के?
अत्यन्तै व्यस्तताका बावजुद पनि आदरणीय दाइले निर्देशन गरेको चलचित्र
यता यता
फिल्मको डबिङको काम अन्तिम अवस्थामा छ। दाइ त्यता पनि व्यस्त हुनुहुन्छ। यो दसैँदेखि आउने दसैँदेखि उक्त गीत रिलिज पनि हुँदैछ। गीत होइन, चलचित्र रिलिज पनि हुँदैछ।
बाबु,
यहाँहरू सबै तथा हामी सबैले विशेष गरी लोक सङ्गीत आएको त्यो चलचित्र यहाँहरू सबैले पनि त्यसलाई हेरिदिनुहुनेछ भन्ने अपेक्षा सहित म मायाको
कति रुपियाँ पैसा छ? अघि यो पैसा खोइ। अनि वाउ, कति रुपियाँ हो त्यो? कति रुपियाँ हो?
ल मरिजाउँ।
10 रुपियाँ, 20 रुपियाँ, कति रुपियाँ छ?
पैसा
हराउँछ।
आज बस्नु के अरे, भोलितिर आउनु बसेर
खाना झ्याप्प। अहिले एकछिन नगरिदिउँ न खाना।
खै खै, फेरि एकचोटि।
टिमको गायकको हैसियतले मलाई यो संस्कृति म्युजिक प्रणालीले
म कस्तो लाग्यो?
कमलजी फेरि ख्याल गर्नुहोस् न, जनता जान्न चाहन्छन् भन्नु।
राम्रो।
सबैलाई पुनः एकचोटि।